श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ राधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। ॐ श्रीमदहंसं समारम्भां सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे। राधे राधे। समाज परिवर्तनमा हाम्रो आवाज, हाम्रो अभियान रेडियो काउसती 102.6 मेगाहर्जको दैनिक बिहानी प्रस्तुति कार्यक्रम हाम्रो आजमा तपाई सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता ज्योतिषी पण्डित गोपाल शरण पोखरेल। यो कार्यक्रममा रेडियो काउसती सँगसँगै विभिन्न माध्यमहरू मार्फत तपाईले सुन्न र हेर्न पनि सक्नुहुन्छ। यो सँगै फलित ज्योतिष विज्ञानले हामी यस कार्यक्रममा फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ, हामीले तपाईहरूलाई तिथि मिति ग्रह गोचर र साहित्यहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2081 साल माघ महिनाको 8 गते मंगलबार, कालयुक्त नाम संवत्सर उत्तरायण शिशिर ऋतु श्री शालिवाहनीय साके 1946 विक्रम सम्वत 2081 साल नेपाल सम्वत 1145 इस्वी सम्वत 2025 जनवरी महिनाको आज 21 तारिक रहेको छ। आज मंगलबार सप्तमी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 11 घटिका 5 पला रहेको छ। बिहानको 11 बजेर 23 मिनट जाँदासम्म सप्तमी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त अष्टमी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। आज चित्रा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 39 घटिका 22 पला रहेको छ भने रात्रिको 10 बजेर 42 मिनट जाँदासम्म चित्रा नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त स्वाति नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। आज धृति नामको योग परेको छ। 50 घटिका 57 पला रहेको छ। बालव कर्ण 43 घटिका 49 पला रहेको छ। आनन्द आदि योगमा आज ध्वंस नामको योग परेको छ भने आजको दिनमान रहेको छ 26 घटिका 34 पला रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 57 मिनट जाँदा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 34 मिनट जाँदा हुनेछन्। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटीपलाहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र वर्षा कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज बिहानको 9 बजेर 23 मिनट जाँदासम्म कन्या राशिमा नै चन्द्रमा रहनेछन् भने त्यस उपरान्त तुला राशिमा चन्द्रमा प्रवेश गर्ने छन्। आज बिहानको लागि साइत भने आज दक्षिण या पूर्व दिशाको साइत गरेर कुनै पनि कार्यहरू गर्दा तपाईलाई निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने बिहानको 9 बजेर 23 मिनट उपरान्त पश्चिम दिशामा चन्द्रमा जानेछन्। त्यसैले तपाई पश्चिम या दक्षिण दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्ने देखिएको छ भने पूर्व या उत्तर दिशाको साइत भने त्यस उपरान्त नगर्दा नै उत्तम पनि रहन सक्ने देखिएको छ। त्यस्तै गरेर मंगल कर्कट राशिमा भ्रमण गरिरहेका छन्, बुध धन राशिमा, बृहस्पति वृष राशिमा, शुक्र कुम्भ राशिमा र शनिश्चर पनि कुम्भ राशिमा नै भ्रमण गरिरहेका छन्। राहु मीन राशिमा र केतु कन्या राशिमा यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहन सक्नेछन् र भरसक यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा निकै नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन आज तपाईले बोलेका कार्यहरू तपाईको सोचे अनुरूप नै पूर्ण हुँदै जान सक्ने देखिएको छ भने अध्ययन र अध्यापनमा तपाईको मन जान सक्ला। तपाईको स्वास्थ्य भने बिग्रिन सक्ने देखिएको छ। खानपानमा निकै नै ध्यान पनि दिन पर्ने देखिएको छ भने यस र कृतिको प्रशंसा भने समाजबाट सुन्न पाइने पनि योग देखिएको छ। वृष राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू प्रयत्न गर्दा सजिलैसँग पूर्ण पनि हुँदै जान सक्ने देखिएका छन्। धार्मिक कार्यमा तपाईको मन जान सक्ने देखिएको छ भने आज गुरुजनहरूको आशीर्वादले भने तपाईका नबनेका कार्यहरू भने सजिलैसँग बन्न पनि सक्ने देखिएका छन् भने तपाईको लामो दूरीको यात्रा गुरुजनहरूको साथमा पनि हुन सक्ने देखिएको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन कीर्ति बढ्ने कार्य तपाईले गर्ने दिन देखिएको छ। विद्या क्षेत्रमा निकै नै अभिरुचि पनि बढ्दै जान सक्ला। वैदेशिक यात्रा तपाईको हुन सक्ने देखिएको छ भने आज तपाईका नयाँ मित्रजनहरू पनि बढ्दै जान सक्ने देखिएका छन्। सवारी साधनबाट पनि तपाईलाई आज राम्रो सुख पनि प्राप्त हुने योग देखिएको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन नोकरीमा पदोन्नति हुनुका साथसाथै सुविधा पनि थपिने देखिएको छ। बोलीको माधुर्यताले गर्दा ठुला व्यक्तिहरूबाट पनि आफ्नो कार्य बनाउन सकिएला। वैदेशिक यात्रा या भ्रमण हुन सक्ने देखिएको छ भने आज तपाईलाई तरल सम्बन्धीको व्यापार व्यवसायबाट मनज्ञ धन पनि आर्जन गर्ने योग देखिएको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा भने केही समस्या आउन सक्ने देखिएको छ। आँटेका कार्यहरू तपाईको अधुरै र अपुरै पनि रहन सक्ला। शत्रु समेत सक्रिय भएर तपाईको कार्यमा विघ्न बाधा भने पुर्याउन सक्ने देखिएका छन् भने बाणीमा निकै नै सजगता अपनाउनु पर्ने देखिएको छ। आज पिताको हातबाट कार्य गर्दा तपाईलाई राम्रो हुन सक्ने देखिएको छ। कन्या राशि हुनेहरूका लागि आजको दिन मानसिक तनाव तपाईको हटेर जाने देखिएको छ भने अनावश्यक भ्रमण गर्नबाट आज बच्न सकिएला भने अनावश्यक खर्च हुनबाट पनि बच्न सकिने देखिएको छ। आज तपाईले साथीहरूको कुरालाई मान्दा तपाईलाई राम्रो फाइदा पनि हुन सक्ने देखिएको छ भने आज नयाँ कार्यको शुभारम्भ पनि तपाईको हस्तकमलबाट हुन सक्ने देखिएको छ। तुला राशि हुनेहरूका लागि आजको दिन भाग्यले तपाईलाई राम्रो साथ दिने देखिएको छ। तपाईले गरेको कार्यको उचित मूल्याङ्कन पनि हुन सक्ला। नयाँ कार्यको शुभारम्भ पनि हुन सक्ने देखिएको छ भने तपाईको गृहमा नयाँ सवारी साधन पनि भित्रिन सकिने योग देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन यश र कीर्तिको प्रशंसा समाजमा पनि सुन्न पाइने देखिएको छ भने आज तपाईलाई इष्टमित्रहरूबाट राम्रो सुख पनि मिल्ने देखिएको छ। आफूभन्दा सानाको सहयोग लिँदा पनि तपाईलाई निकै नै राम्रो हुन सक्ने देखिएको छ भने आज छोटो दूरीको निकै नै लाभदायक यात्रा पनि हुन सक्ने योग देखिएको छ। धनुराशि हुनेहरूका लागि आजको दिन नयाँ मित्रजनहरू तपाईको बढ्दै जान सक्ने देखिएको छ। आज वैदेशिक यात्राको लागि गृहबाट पनि निस्किन सकिएला या सफलता पनि प्राप्त हुन सक्ने देखिएको छ। परिवारको सल्लाह अनुसार कार्य गर्दा तपाईलाई राम्रो फाइदा पनि हुन सक्ने देखिएको छ भने कुनै आज धार्मिक क्षेत्रको भ्रमण पनि हुन सक्ने योग देखिएको छ। मकर राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा देखिएका समस्याहरू तपाईको हटेर जान सक्ने देखिएका छन्। नयाँ बन्धुहरू तपाईको थपिन पनि सक्ने देखिएका छन् भने आज तपाईलाई इलेक्ट्रिक कार्यबाट भने राम्रो फाइदा पनि हुन सक्ने देखिएको छ। हिजोसम्म साथ छोडेका इष्टमित्रहरू तपाईको शरण पनि पर्न आउन सक्ने देखिएका छन्। कुम्भ राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा केही समस्याहरू पनि देखा पर्न सक्ने देखिएका छन्। बन्धुहरूमा भने केही मनोटाप पनि सृजना हुन सक्ने देखिएको छ भने मनमा चिन्ता लाग्न सक्ने देखिएको छ भने व्यर्थको यात्रा पनि गर्नु पर्ला। आज भर्सक अभिभावकको सहयोग र साथ लिएर कार्य गर्दा तपाईलाई राम्रो हुन सक्ने देखिएको छ भने फलामजन्य चिजहरूबाट सावधानी पनि अपनाउनु पर्ने योग देखिएको छ। राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन विद्या क्षेत्रबाट राम्रो सफलता मिल्न सक्ने देखिएको छ भने धार्मिक तीर्थयात्रा पनि हुन सक्ने देखिएको छ। परिवारको सल्लाह अनुसार कार्य गर्दा तपाईलाई राम्रो पनि हुन सक्ने देखिएको छ भने नयाँ कार्य गर्दा तपाईलाई प्रशंसनीय हुने पनि आज दिन देखिएको छ। र आज यो राशिफलको कार्यक्रम सँगसँगै आज जन्मदिन पर्ने तपाईहरू सम्पूर्णलाई म र हाम्रो रेडियो काउस्वतीको तर्फबाट सुखी खुसी आरोग्यता र दीर्घ जीवनको कामना गर्दछौँ। यो कार्यक्रम सँगसँगै हाम्रो आजको निर्धारित समय सकिएको छ। भोलि फेरि यही समयमा भेट हुने बाचा गर्दै प्राविधिक सहकर्मी सुनिता पौडेल मरासिनलाई धन्यवाद र तपाई सुन्ने र हेर्ने तपाई सम्पूर्णलाई धन्यवाद। म कार्यक्रम प्रस्तुता ज्योतिषी पण्डित गोपाल शरण पोखरेल हस्त बिदा भए। जय जय श्री राधे श्याम।